म आज यहाँ बुटवल आदर्श नगरमा छु। यहाँ यसरी एउटा काम भइरहेछ, घरको यो केही माथिको काम भइरहेछ। त्यो काम गर्ने ठाउँमा यसरी काम भइरहेछ। यहाँ उहाँहरूको अनुभव सुन्दैछु म। उहाँहरूले साउदीतिर पनि अनि इन्डियामा, नेपालमा विभिन्न ठाउँमा काम गरेका अनुभव भएका साथीहरू यहाँ हुनुहुन्छ। अनि त्यो मध्ये अलिकति बढी अनुभवी उहाँ हुनुहुन्छ। हजुरको नाम के हो अरे सर?
नाम अखिलेश केवट।
अग्लेस।
केवट।
अनि इन्डिया कुन ठाउँमा गर्नुभयो अरे हजुरले?
इन्डिया पन्जाबमा गरेको, राजस्थान गरेको, चेन्नई गरेको।
उहाँ चाहिँ कक्षा 8 पढ्दा पढ्दै छोडेर इन्डिया गएर कति वर्ष बस्नुभयो अरे इन्डियामा?
हजुर, 8 क्लासमा गरेको। इन्डियामा त 7-8 वर्ष मैले।
7-8 वर्ष धेरै स्टेटमा काम गर्नुभयो। त्यसपछि यहाँ आएको कति वर्ष भयो अहिले?
यहाँ त बुटवलमा मैले 5-6 वर्ष गरेको कि।
ए, अनि तपाईँलाई यो इन्डिया राम्रो लाग्यो कि नेपालमा राम्रो लाग्यो?
यहाँभन्दा राम्रो इन्डियामा लागेको, किनकि यहाँको कुनै काम गर्नको कुनै नियम छैन कि।
किन चाहिँ? कस्तो नियम? कसले, सरकारले बनाइदिने कि व्यक्तिले बनाउनु पर्ने नियम?
अब व्यक्तिले बनाउन पर्छ नि, सरकारले कहाँ बनाउँछ?
ए
यहाँको नियम त जुन ठेगारहरू छन्, खाना पकायो भने स्वयं खाना पाकिहाल्छ, काम खाना खाएपछि गइहाल्छन् कि काममा।
अँ अँ अँ
टाइमको कुनै कामको टाइम छैन।
अँ
यहाँको खाना 7-8 बजे पाक्यो, फेरि ड्युटी गयो, फेरि बिहानै फेरि 6, कहिले 6 बज्छ, कहिले 7 बज्छ, कहिले 7:30 बजिहाल्छ, त्यस्तो हुन्छ कि।
बिहानै? अँ
तर इन्डियामा योभन्दा किन राम्रो छ, त्यहाँ मान्छे खाएपछि 9 बजेसम्म रुममा निस्किन्छ कि। 9 बजेदेखि 6 बजेसम्म काम गरेपछि छुट्टी भइहाल्छ।
ए अँ अँ भनेको उताको साँझको 1 घन्टा बच्यो, बिहानको 1 घन्टा बच्यो।
एक घन्टा दुई, यहाँ 2 घन्टा 2.5 घन्टा कन्टिन्यू त्यहाँ बेसिङ गर्न पर्छ कि, 11 घन्टा ड्युटी गर्न पर्छ यहाँ।
अँ अनि पैसा बढी कहाँ पाइन्छ, नेपालमा कि इन्डियामा?
यहाँभन्दा बढी नेपालमा इन्डियामा पाउँछ।
इन्डियामा कति जति फरक हुन्छ
यहाँको मान्नुहोस् 800 रुपियाँ फरक हुन्छ एक दिनको।
एक दिनमै? यहाँ चाहिँ कति दिन्छ अहिले दैनिक?
यहाँ 1200 दिन्छ,
इन्डियामा 2000 नेपाली पाइने भयो।
2000 नेपाली पाइन्छ कि।
सामान्य अनुभव कम भएको लेबरले पनि कि मिस्त्रीले?
मिस्त्री हो अथवा लेबर हो बढी छ कि।
ए
मिस्त्रीको लेबरको त्यहाँ 1000 नेपाली पाइन्छ।
अँ अनि ठेकेदारले चाहिँ, त्यहाँका ठेकेदारले बढी कमाउँछन् कि यहाँकाले चाहिँ?
उहाँको इन्डियाको।
अनि कहाँ गयो त नि त्यो पैसा, कहाँ गयो त त्यसो भए पैसा? नेपालकाले किन पैसा दिन सकेन यत्रो काम गराएर पनि?
अब के गर्ने, यत्रो गराएपछि यहाँ रेट पनि कम छ कि। यो दालको पहिला 5 वर्ष पहिला 20 रुपियाँ 22 रुपियाँमा 20 रुपियाँ भन्दा कममा कसैले काम गर्न सकिन्न।
ए अँ
अब यहाँको घरेली जति बनिरहेछ त्यो आजकलको त्यो ठिक्कामा हुन्न के, स्क्वायरमा पहिला दिए थिए, अब त्यो स्क्वायरमा छैन।
अँ अँ
अब ठेकदारहरू थुप्रै भयो। अब भन्छन् कि जुन 1 लाखको काम छ, कसैले भने 95,000मा म गरिदिन्छु, अब अर्कोले आयो म भन्छु 70,000मा म गरिदिन्छु।
अँ अँ
अब जुन सबले सस्तो पायो भने त्यही काम गराउँछ।
अँ
अब सस्तो गरायो भने मान्छेले ठेकदारको कामले सस्तो पक्रे, त्यो मान्छेले त्यही 11 घन्टा ड्युटी गर्नुपर्छ।
अनि पैसा जस्तै यो पैसा टाइममा दिन्छन् कि दिन्नन् नेपालीले?
टाइम त दिन्छ पैसा, तर यहाँको त्यही।
तर अब तपाईँको घर यहीँ भयो, परिवार यहीँ, तपाईँ त कति 26 वर्षको है?
हजुर भयो छैन अहिले।
तपाईँ बिहे गरिसक्नुभयो? केटाकेटी छन्? छैन? अनि परिवार होला, सबै होला, नेपालमै बस्न पाए राम्रो हुन्छ नि होइन? तपाईँ यहीँकै मान्छे।
त्यो त हो। अब योभन्दा बढी पाइरहेछन् इन्डियामा,
अनि तपाईँ विदेश पनि जानुभयो होइन? इन्डियाभन्दा अर्को देश कुन देश अरे?
कतारमा त्यहाँ 18 महिना मैले बसेँ।
कति वर्ष बस्नुभयो त्यहाँ चाहिँ? कति पाइन्थ्यो पहिला यहाँको भन्दा बढी, इन्डियाभन्दा बढी थियो?
यहाँभन्दा त बढी उहाँको थियो।
अनि किन चाँडै छोडेको त त्यहाँ फेरि?
त्यहाँको जस्तो भए कतारमा आज मैले आजाद भिजामा गएँ, काम जस्तो कम्पनीमा गएन के मैले त्यहाँ खुल्ला काम गर्न पाएको।
अँ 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 अँ
पैसा त छ, तर मान्छेले त्यहाँको फसाउँछन् के।
अँ
जस्तो 4-5 जनाको मान्छेले यस्तो यस्तो हुन्छ, स्टेप स्टेपले पैसा आउँछ के, त्यही भएर अहिले पैसा ढिलो पाए थोरै मिल्छ के।
अँ। अनि जस्तै अहिले तपाईँहरू जस्तो युवाहरू कामदारको रूपमा थुप्रो विदेश जान्छन् नि होइन? अहिले लाखौँ लाग्छन् नि, खाडी मुलुकमै कति लाग्छन् नेपाली होइन? त्यहाँ धेरै नेपाली भेट्नुभयो तपाईँले?
धेरै यिनीहरूको जस्तो जुन कम्पनीमा छ त्यसको त ठिकै छ, जुन बाह्र भिजामा छ त्यसको धेरै गाह्रो छ कि।
कस्तो छ तिनीहरूको स्थिति?
किनभने
एक त तिनीहरू जाँदाखेरि खर्च गर्नुपर्छ, तपाईँले पैसा तिर्न पऱ्यो कि परेन जाँदाखेरि?
4 लाख तिरेको, 4 लाख तिरेर जाने।
4 लाख? अनि 18 महिनामा त्यो 4 लाख उठ्यो?
उठ्यो।
वाह,
त्यहाँको एक दिनको 5,000, 5,500, 6,000सम्म एक दिनको भेटिन्छ कतारमा।
भनेपछि त महिनाको 1.5 लाख त कमायो नि त होइन?
जस्तो काम त गर्यो तर पैसा त्यति पाएन के।
पैसा रोकेछन् के उनी?
पैसा जस्तो एक हप्तामा एक हप्ता काम गरायो, 2 दिनको 3 दिनको दिहाडी दिन्छन् कि, त्यस्तो हुन्छ। अरू भन्छन् कल दिन्छु, भोलि दिन्छु, त्यस्तो भन्छ।
अनि तपाईँले 18 महिनाको पुरै पाउनुभयो कि भएन?
पाएन के,
अब दिन्छ त त्यसले?
दिन्नन् के,
अनि नेपाल सरकारले त्यसका लागि लड्छ कि लड्दैन?
लड्दैन के।
यिनीहरूले त यो के अरे यो मजदुरहरूको कानुनका लागि हामी लड्छौँ, फ्री टिका फ्री भिसा भन्थ्यो, तपाईँले किन 4 लाख तिरेको त अनि?
मैले जस्तो कम्पनीमा त्यहाँ गएर आजाद भिजामा त्यस्तो खुल्ला काम गर्न पाएको के, त्यस्तो हुन्छ।
त्यो यस्तै हुन्छ नि।
त्यहाँ जुन कम्पनीमा जान्छन् त्यो उनीहरूको 50,000 नेपाली 50,000 45,000 बच्छ, तर हामी खुलेको काममा गऱ्यो भने पैसा धेरै पाउँछौँ कि, त्यस्तो हुन्छ।
ठिक। अनि जस्तै अब यो बाहिर विदेशमा गएका गइछन्, नेपालमा भविष्य छैन भनेर, नेपालमा फेरि अहिले लेबर पाउन गाह्रो छ भन्छन् कहिले होइन, त्यो अभाव पनि त छ नि त। ठुल्ठुलो हाम्रो कन्स्ट्रक्सनमा लेबर पाइरहेको छैन।
अब योभन्दा बढी पैसा पाइरहेछन्, त्यही भएर गइरहेछन् नि।
अब यस्तो हो नि त, घर बनाउने मान्छेको पनि आम्दानी छैन, कहाँबाट पैसा ल्याउने त? तपाईँको दिमागमा के छ, कसरी बनाउने देश? जस्तै म पनि त, मसँग पनि धेरै पैसा छैन नि त होइन, घर पनि चाहिएको छ होइन,
अब पैसा छैन भने त विदेश जहाँ बढी पैसा पाउनुहुन्छ तहाँ त जान पर्छ।
त्यहाँ जान्छ होइन।
त्यहाँ
तर कहिले रोकिएला त यो विदेश जाने क्रम रोकिन्छ होला अब भविष्यमा?
भविष्यमा मुस्किल छ के, जुन मान्छे आजकलको पैसाको कुरा हो कि, अब जहाँ बढी पैसा पाउँछन् त्यहीँ जान्छन् कि, संसार त्यही हो।
अनि अरू तपाईँहरूका साथीहरूले के भन्छ, तपाईँ पनि विदेश जान मन छ मित्र?
नाइ,
यही देशमा गर्ने हो? तपाईँलाई चाहिँ फेरि नेपाल राम्रो लाग्यो है, यहीँ सम्भावना छ
म त यहीँ बस्छु नेपालमा।
हो? कति वर्षको हुनुभयो हजुर चाहिँ?
म 23 वर्ष।
23 वर्षको नौजवान युवा जसले भन्दै हुनुहुन्छ म चाहिँ जे भए पनि कम तलब भए पनि यहीँ बस्छु यहीँ गर्छु भन्नुहुन्छ। के कुराले चाहिँ तपाईँलाई देशमै बस्नुपर्छ भन्ने लाग्छ हजुरलाई चाहिँ?
होइन, मलाई यही ठिक हुन्छ कि मेरो देशमा नेपाल।
हो त होइन, परिवार छ, आफन्त छ, भाषा छ, संस्कृति छ होइन। म चाहिँ मित्र हो, मैले मास्टर PhD कोरियाबाट गरेँ। म चाहिँ औषधि रसायन विज्ञान मेडिसिनल केमिस्ट्री फार्मेसी हो। मैले पछि अमेरिकाबाट थप अनुसन्धान गरेँ 2.5 वर्ष। म पनि तपाईँहरू जस्तै यही देशमा केही सम्भावना खोजौँ भनेर। अब मेरो पनि आम्दानी नेपाली 10-12 लाख रुपियाँ कमाउँथेँ म पनि महिनाको, तर पनि यो देशमा भविष्य खोजौँ भन्दा यहाँ चाहिँ मैले पनि यहाँ अब तपाईँहरू जस्तै महिनाको 50-60 हजारमा सुरु गर्ने हो भनेको तपाईँहरूभन्दा झन् ठुलो पीडा त मलाई पनि छ नि, छैन?
त्यो त छ।
एकदमै पीडा छ नि त मलाई त, पढेर सबै कुरा गरेर।
अब मान्छे यत्रो पैसा लाएर अनि पढाइ गरेको त्यो त
अनि हुन त म स्कलरसिपमा पढेँ, पैसा लागेन, तर समय त लाग्यो नि मेरो, सबै लाग्यो नि, हो कि होइन भन्नु त? म विदेश भए 8, 10, 15 लाख कमाउँथेँ महिनाको होइन। अब खर्च पनि त्यस्तै हुन्थ्यो त्यहाँ, तर पनि जे होस् नराम्रो त होइन नि त होइन।
त्यो त
तर धेरै युवाले अहिले देशमा भविष्य खोज्न खोजिरहेका छन्। तपाईँको सुझाव के छ नेताका लागि, के गर्यो भने देश बन्ला जस्तो लाग्छ? कहिले रिस उठ्छ होइन नेतादेखि?
नेताले रिस त उठ्छ। अब जे जुन हामीले काम अप्ठ्यारो छ त्यो राम्रोसँग पाएन भने रिस त लाग्छ नि। जस्तो कुनै काम बाटो साटो केही बिग्रेछ भने त्यो बनाइदिनु पर्यो, अनि बनेपछि त हामीलाई सजिलो भइहाल्छ नि।
बनाइदिनु पर्यो टाइम। हो त, हो त।
त्यही त। अब मान्छे पैसा आउँछ, बजेट आउँछ, मान्छे यताउति गर्छन्, खान्छन्, थोरै काम गरेर देखाउँछन्, पुरै अब 1 लाखको काम छ त्यहाँ 25-30 हजारको काम गर्छन्, अरू पैसा बाँकी खाइहाल्छन्।
हो, बाँकी खान्छन् होइन? त्यो साँच्चीकै खान्छन् कि यो हल्ला हो बजारमा?
होइन, साँच्चै कुरो हो, हल्ला होइन, त्यो साँच्चै हो,
कसरी ग्यारेन्टी गर्ने खायो भनेर?
साँच्चै हो।
है,
अब त्यति पैसाको कामै गरे छैन भने
मिलेर खान्छन् के, मिलेर
कसरी खान्छन् अरे?
मिलेर खान्छन्, लडेर त होइन के।
कसैलाई थाहा नपाउने गरेर होइन, कागजपत्र मिलाउने ट्याक्क खाने।
अब
धेरैले त्यही भन्छन् कि अब पत्याउने कसरी भनेको।
जुन जुन पोस्टमा हुन्छ होइन, त्यही पोस्टको हिसाबले खान्छन् के पैसा।
तपाईँ त्यो जस्तै मानौ यो देशको हाकिम तपाईँ हुनुभयो, प्रधानमन्त्री तपाईँ हुनुभयो भने सुरुमा के गर्नुहुन्थ्यो काम? 5वटा भन्नु त ल, एकैछिनका लागि तपाईँ छोडिदिनु क्या, यो काम तपाईँ बिर्सिनु भयो, यो देशको प्रधानमन्त्री हुनुभयो अल अफ सडेन, के गर्नुहुन्थ्यो भन्नु त ल? नहाँस्नु ल, खुलेर हो क्या, यो गर्दै मनमा छ नि त तपाईँको पनि त गर्ने केही त छैन?
होइन,
छ होला।
प्रधानमन्त्रीको।
तपाईँ के गर्नुहुन्थ्यो ल भन्नु त ल? बाइचान्स तपाईँलाई 26 वर्षको युवालाई यो देशको कानुन चेन्ज भयो, 24 घन्टाको लागि तपाईँलाई प्रधानमन्त्री बनायो, एउटा फिल्म थियो नि 24 घन्टाको लागि के बनाउने, के गर्नुहुन्थ्यो होला सुरुमा?
मान्छेको त्यही हो अनुसार नियमअनुसार त्यो साँच्चै कुरा गर्न पर्यो। जे छ त्यो मान्छे अलि थोरै पैसा लागेछ भने त्यो पनि काम गरेर तलब पाइरहेछ, त्यही अनुसार नियम अनुसारले काम गराउन पर्छ।
सबैका लागि एउटै नियम हुनु पर्यो होइन,
सबैको लागि एउटै नियम हुनु पर्यो।
मेहनतको फल पाउनु पर्यो।
जस्तो जनताले खोजेको नेताहरूले जिताएको छन् उनीहरूको त्यो पनि सोच हुनु पर्यो।
जनताहरूले हामीले मलाई खोज्नु भयो, रोज्नु भएको छ, त्यही अनुसारले काम गर्न पर्छ, काम गरेर जनतालाई देखाउन पर्छ।
अँ हो
त्यही हो। अब जस्तो केही काम गर्यो भने जनतालाई देखायो भयो भने त जनता खुस हुन्छन्।
हो हो,
अर्कोचोटिमा तपाईँ अर्कोलाई हेर्दैन, तपाईँको हेर्नुहुन्छ ती मान्छेले बनाउँछ।
स्वतः भोट दिन्छ होइन, पैसा बाँड्नु पर्दैन नि चुनावमा होइन?
त्यही त
तपाईँ कुनै पार्टीको चुनावी र्यालीमा जानु भएको छ झन्डा बोक्न?
होइन, मैले गएको छैन, अहिलेसम्म मैले गएको छैन।
इच्छा छैन होइन? अनि जो चाहिँ जो रात दिन झोला बोकेर झन्डा बोकेर हिँडेर नेताको चाकडी गर्नेहरू छ नि, तिनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
तिनीहरू त घुसखोर हुन् के, अर्का आज दिनभरि झन्डा लिएर हिँड्छन्, साँझतिर दारूको ठेकामा पुग्छन्, मान्छेले खान्छन्, जति पैसा त्यति दिइहाल्छन् पछि।
हो त, उनीहरूले काम नगरी खान पाएको छैन होइन, गफै हानेर अरूलाई थर्काएर।
त्यो हो। त्यही त
तर तिनीहरूले देश पनि छोडेका छैनन्। फेरि देश छोड्ने पनि बेसिक लेभलको काम गर्ने सामान्य मान्छेले मात्र देश छोडेको छ, कुनै नेताले यो देश छोडेको छैन, कुनै ठुलो कर्मचारीले यो देश छोडेको छैन।
छोडेको छैन। जस्तो
सबै पैसा खान्छन् त कहाँ गर्छन्?
पैसा खान्छन्, जस्तो एउटा
उहाँ त काम गर्नुपर्छ नि गएर होइन, देश छोडेपछि।
पार्टीले छोडे अर्को पार्टीले समात्छ, त्यस्तो हुन्छन् कि।
त्यही त हो हो हो।
जस्तो पैसा यता गयो अन्त अर्को ठाउँमा गयो, यता खतम भयो त अर्को नेतालाई मिलाउँछन् के तिनीहरू।
हामीसँग दर्जनौँ मान्छे प्रत्यक्ष प्रसारणमा अहिले हेर्दै हुनुहुन्छ। तपाईँहरूमध्ये कसैलाई केही क्वेसन छ भने सोध्नु होला। अब म उहाँको धेरै समय लिँदैन, उहाँ अब यहाँ काममा आउनु भएको छ आज, यो कामको उहाँको सिनियर हाकिमले पनि यहाँ धेरै काममा लाग भन्नुहुन्छ होला। यो सबै कुरालाई बुझ्दै हाम्रो देशमा थुप्रो संरचना बनाउनु पर्नेछ। राष्ट्रिय आयोजनाहरू छन्, देशका राजमार्ग छन्, भवनहरू छन्, कैयौँ विद्यालय बनाउन छन्, अस्पताल बनाउन छन्। देशमा केही कामै भएको छैन नि त विदेश देख्ने भन्दा होइन।
त्यही
यहाँ त कति बिल्डिङ बन्छन् होला भन्नु त। तपाईँहरू त सबभन्दा बढी काम पाउनुपर्ने, सबभन्दा बढी पैसा पाउनुपर्ने, सबभन्दा धेरै बिजी हुनुपर्ने हो नि त होइन?
सबै भन्छ, तर सबै त्यस्तो गर्छन् कि
त्यही भएर अब त्यहाँ साउदीतिरका हेर्नु त ती बिल्डिङ
कहाँ कहीँ फसेछ के स्कुलको काममा?
को
1.5 करोडको बजेट आएछ, 80 लाखको ठेक्का दिएछन् त्यो ठेकदारलाई, फेरि कहीँ पुरा फसेछ के, समस्या भएछ
अँ अँ ए
पैसा दिँदैन।
उता हाम्रो उतैतिर मथुरातिर
हामी त्यही बुटवलमा काम गरेको एउटा स्कुल के नाम थियो मलाई त त्यति थिए थाहा छैन।
अँ
त्यो जितेन्द्र ठेकदारको काम थियो, त्यो एउटा पहाडीको ठेक्का थियो।
अँ अँ अँ
त्यो काम पुरै फाइनल गरे पैसा पाएन कि, 1.5 लाख
है, सरकारी कामबाट पनि पाएन।
पाएन कि।
स्कुल थियो।
स्कुल थियो,
अनि त्यो पैसा कसले खायो? नेताले खायो?
अब नेताले होइन, नेताले खाएन त ठेकदारले खायो, जुनले काम दिलाएको थियो होइन
नेताले होइन, त्यो ठेकदारले खायो कि, जुन
अँ
त्यहीले खायो।
पैसै दिएन कि, त्यो पुरै आफ्नो घरबाट तिरेर
ठेकदारको पैसा दिएन, हाम्रो ठेकदारको पैसा दिएन,
अनि तपाईँहरूलाई कहिलेकाहीँ त्यस्तो घटना तपाईँको जीवनमा घट्यो भने को बोलिदिन्छ तपाईँहरूको लागि, लडिदिने मान्छे को छ?
लेबर मिस्त्रीको तिरेर। अब त्यही छ, मिडिया छ, मिडियालाई
अँ
कोही छैन के, कोही छैन
खोज्ने देखाउने
अँ
लड्ने, कोही छैन, आफ्नै आफ्नै लड्न पर्छ।
है, नेपाल जस्तै प्रहरी कहाँ उजुरी दिने कानुन छ, प्रहरीले पक्रिन्छ होला नि त।
जे हुन्छ आफ्नो। कहाँ यति कामको लागि आउँछन् त, त्यो कामको लागि आउँछन् कोही? मर्डर हुन्छ कहीँ जान्दैनन् उता त हाम्रो मर्चुवातिर। अब यति काममा कामको बारेमा आउँछन् पुलिस, यहाँ केही गर्दैनन् के कोही।
अब मैले के सोध्न खोजेको थिएँ तपाईँहरूलाई भन्दा, जस्तै यो देश नपढेका तलका मान्छेले बिगारेको होइन क्या, पढे लेखेका माथि पोलिसी बनाउने जसले राम्रो काम नगरिदिएर बिग्रेको हो नि त होइन?
त्यो
त्यो दोष भोलिका दिनमा मैले पनि स्वीकार्नु पर्ला नि त कहीँ गएँ भने होइन?
सबैलाई स्वीकार्न पर्छ सबैलाई।
सबैले स्वीकार्नुपर्छ क्या आफ्नो ठाउँमा।
अब जस्तो हाम्रो आज बुवा सबैले स्वीकारे, त्यस्तो हामी पनि स्वीकारिरहेछौँ नि त।
हो त, हो त। अनि त्यो जस्तै तपाईँहरूमा घरमा परिवार बुवा आमाले चाहिँ के भन्छन् भविष्यका बारेमा? तपाईँलाई के चिन्ता छ भविष्यको बारेमा चाहिँ? आफ्नो भविष्यको बारेमा के चिन्ता छ
के भन्छ अब कमाउने बनाउने त्यही भन्छ, अरू के भन्छ,
है? जीवनमा के को चिन्ता छ तपाईँलाई? कसै कुराको चिन्ता आउँछ कहिलेकाहीँ, के गर्ने होला भन्ने?
के गर्ने अब त्यही हो। अब विदेशबाट कमाउने, घर राम्रोसँग बनाउने, आफ्नो परिवारलाई खुवाउने जियाउने।
एकचोटि फेरि विदेश जान मन छ?
होइन, विदेश इन्डियामा म जान्छु।
ए इन्डियामा चाहिँ।
इन्डिया पनि
तर यो हो एउटा कुरा सोधिहालेँ मैले, जस्तै मलाई पनि कतिले म कोरियामा हुँदा त पाकिस्तानको होस् इन्डियाको होस् भनेर सोध्थेँ कि हाम्रो भेष मिल्छ नि त इन्डिया नेपालको कति होइन, त्यसले गर्दा किन यस्तो भन्छन् झैँ लाग्छ। तपाईँलाई कसैले नेपालमै हुँदा तपाईँ इन्डियन हो भनेर सोधेको अथवा त्यो कुराले तपाईँलाई चित्त दुखेको त्यस्तो अनुभवहरू छ कहीँ?
अनुभव त हुन्छ नि। अब मान्छेले भन्छन् तिमी आफ्नो देश छोडेर
होइन, बहुत छैन, त्यो कुरा इसी
अँ
किन आएको, तिमी त्यहाँ काम गर्न पाएन क्या।
हो हो
हामीलाई पनि लाग्छ उता पैसा कम छ, उता काम धेरै गर्नुपर्छ, पैसा थोरै पाइन्छ, यहाँ आएर काम गरेपछि पैसा बढी पाउँछन्, त्यही हो।
अँ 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 हो हो। अनि तपाईँ जस्तै पहाडी तराई मुलुकको भएकै कारणले भेदभाव भएको भन्ने कहिले जीवनमा छ तपाईँको?
होइन, त्यस्तो त छैन, त्यस्तो छैन।
त्यस्तो छैन। त्यसैले हामीले कहिलेकाहीँ मधेसतिर पहाडतिर हामी सबै दाजुभाइ यो देशका, पहिला हामी सबै नेपाली हो नि त होइन?
सबै नेपाली हो।
कसैलाई पनि मधेसी भएको आधारमा हेप्ने, पहाडी भएको आधारमा, गुरुङ मगर भएको आधारमा यो कहीँ पनि काम लाग्दैन, राम्रो पनि होइन।
होइन।
र कसैले यो सुन्दै हुनुहुन्छ भने पनि हामी सबै दाजुभाइ नेपाली मिलेर यो देशमा हामीले सम्भावना देख्नुपर्छ, बनाउनुपर्छ। आज हामी 26 वर्षको साथी, 23 वर्षको ऊ त्यहाँ साथीसँग संवाद गऱ्यौँ। यी नौजवान युवाहरूको आवाज, पोलिसी लेभलमा बस्ने मान्छे, ठेकेदारहरू तपाईँहरूले सुन्नुहोला र यो समाधान उन्मुख निस्किउँला। केही सुझाव छ तपाईँलाई? मलाई केही सुझाव छ अरू भन्नुपर्ने छैन? ल, धेरै धन्यवाद। ल।